आज चाहिँ म डिक्सम बनाउनको लागि फिल्डमा बाहिर आएको छु। यहाँ एकजना हाम्रा पिताजीकोमा आइपुग्दाखेरि चाहिँ उहाँले चाहिँ यो खाँबो जुन छ यो खाँबोलाई थोरै सार्नु भएछ, जसले गर्दाखेरि सिग्नल आएनछ। अब साथीहरू यो खालको मिटर हुने हो भने चाहिँ हामीलाई बनाउनलाई कुनै समस्या हुँदैन है। अब हामी यो डिक्सम सम्बन्धी काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ सेटेलाइट मिटर हुन्छ। यसको माध्यमबाट चाहिँ सेट गर्ने बित्तिकै हामीले वायर खराब हो कि एलएमबी खराब हो कि या छाताको डाइरेक्सन नै बिग्रिया हो, त्यो कुरो सजिलै यसले नै हामीलाई बताइदिन सजिलो हुन्छ। तर हजुर सबैजनासँग चाहिँ यो खालको मिटर नहुन सक्छ। त्यसैले आज चाहिँ म सेटेलाइट मिटर बेगर टिभीमा सिधै जोडेर चाहिँ यसको डाइरेक्सन मिलाउन गइराखेको छु, जसले गर्दा तपाईँहरूलाई पनि सजिलो होस् आफ्नै घरको टिभी हेरेर। यो खालको छाता रहेको छ, यहाँनिर कालो खालको छाता रहेको छ। एकदम उहाँले चाहिँ अग्लोमा गाड्नु भएको रहेछ। अग्लोमा गाड्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ, हामीलाई बोट बिरुवाहरूले छेल्दैन र सिग्नल पनि हामीले एकदम धेरैभन्दा धेरै टिभीमा पाउँछ। यसले गर्दाखेरि चाहिँ च्यानलहरू रोकिने सम्भावना एकदम कम्ती हुन्छ। उहाँले चाहिँ यो तार बिचमा चुँडिएको रहेछ र चाहिँ तार आफै जोड्नु भएको रहेछ। म तपाईँलाई यो तार चाहिँ जोडाइ ठिक छ कि छैन पहिला त्यो देखाउन चाहन्छु। तार कहिलेकाहीँ हामीले पनि जोड्नुपर्ने अवस्था आयो भने चाहिँ के कुरामा ध्यान दिनुपर्छ यसको बारेमा तपाईँलाई जानकारी हुन्छ। त्यो हेरिसकेपछि यहाँनिर अलिकति मिस्टेक भएको छ हेर्नुहोस् साथीहरू, किनभनेदेखि जहिले पनि यो बाहिरको झुस र भित्रको यो सिङ्गल चाहिँ भनेको एउटा हो। तपाईँले तार जोड्दाखेरि जहिले पनि के याद गर्नुहोस् भनेदेखि यो कुनै पनि झुसको एउटा पनि पोइन्टले यो भित्रको सिङ्गल तारलाई छुनु हुँदैन। यो एउटा केस्रोले पनि यो टल्किने यो सिङ्गल तारलाई छुनु हुँदैन र जस्तै यो सिलिकन जस्तो टल्किने खालको यो पेपर छ यसले पनि छुनु हुँदैन। यिनीहरूको बेग्लै कनेक्सन र यो सिङ्गल सिङ्गलको बेग्लै कनेक्सन गरेर चट्टसँग जोडेर हामीले टेप लगायौँ भने हाम्रो ओके भइहाल्छ। यो तार कहिले काहीँ चुँडेर जोड्नु पर्दाखेरि यो कुरामा एकदम ध्यान दिनु होला है, नभएदेखि त तार तपाईँको एउटा केस्रोले यहाँ छोयो भने सिधै सर्ट भइहाल्छ, यता सिङ्गल जाने कुरै हुँदैन।
क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ। उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
अब मैले चाहिँ यहाँनिर तार कम्प्लिट रूपमा रेडी पारेँ। तार रेडी पारिसके पछाडि अब मैले टिभी खोलिसकेको छु। यहाँ देखिराखेको छ तपाईँको सेटअप बक्सले सिग्नल पाएको छैन, your setup box is not recovering signal. अब यहाँनिर एक नम्बरमा देख्न सक्नुहुन्छ सेटअप बक्सको सम्पूर्ण तार जडान सही नभएको हेर्नुहोस्, यो हामीले चेक गरिसक्यौँ। डिस एन्टिना सही दिशामा हल्लिएको छ छैन यकिन गर्नुहोस्। अब यो हामी लास्टमा हेर्नेछौँ। र भारी वर्षाको बेलामा सिग्नलमा क्षणिक अवरोध हुनसक्छ, यस्तो बेलामा धैर्य गर्नुहोस्। अहिले हाम्रो मौसम पानी पनि परेको छैन, बादल लागे तापनि यतिको बेला अझै चल्छ भन्ने कुराहरू एकदम मैले ठम्याएको छु। म यहाँ 3 नम्बर 1 नम्बरको ठिक 1 नम्बरको हामीले गरिसकेका छौँ, 3 नम्बरको जस्तो अवस्था छैन, 2 नम्बरको बाँकी छ। 2 नम्बरको स्टेप चाहिँ हामी गर्दैछौँ। सबैभन्दा पहिला साथीहरू रिमोटमा यहाँनिर क्यास लेखेको हुन्छ है, यो क्यास बटन हो जहिले पनि। यो चाहिँ अलिकति रिमोट पुरानो भएर देखिएर रहेछ। यो पावरदेखि मुनतिरपट्टिको फर्स्ट स्टेप लाइनको बिचको 3 नम्बरको यो क्यास बटन हो। यो थिचिसके पछाडि टिभीमा सिग्नल लेभलहरू देखाउँछ। अब यहाँनिर क्यास इन्फर्मेसन देखाएको छ, यहाँनिर क्यास आइडी पनि देखाउँछ, कस्टमर आइडी पनि देखाउँछ, सबै देखाउँछ। र मुनिपट्टि हेर्न सक्नुहुन्छ सिग्नल इन्सेन्सिटी र सिग्नल क्वालिटी देखाइराखेको छ, दुइटै 0 0 देखाएको छ। अहिलेको नयाँ खालको जुन यो खालको बक्स हुन्छ यसमा चाहिँ भनेको देखाउने भनेको यो 0 0 नै हो। सिग्नल नहुँदा पनि 0 0 देखाउँछ, एलएमबी बिग्रिँदाखेरि पनि 0 0 देखाउँछ र तार काहीँ बिचमा चुँडिँदाखेरि पनि 0 0 देखाउँछ। यस्तो देखाएको खण्डमा पहिला हामीले एलएमबी ठिक छ कि छैन त्यसलाई पहिला एकदम हेर्ने ठिक छ कि छैन होइन। त्यस पछाडि तार हाम्रो त कन्डिसन ठिक छ कि छैन, काहीँ बा मुसाले खाइदिएको छ या बिचमा चुँडिएको छ त्यसलाई हेर्ने। हामीले दुइटै कन्डिसन हेरिसकेका छौँ, एलएमबी पनि ठिक छ, तार पनि ठिक छ। अब हाम्रो छातै हल्लिएको हो, छाताले सही डाइरेक्सन पाएको छैन, जसले गर्दाखेरि चाहिँ यहाँ सिग्नल देखाएको छैन। सिग्नल नदेखाउँदाखेरि चाहिँ हाम्रो टिभी खोल्ने बित्तिकै डिक्सनले जहिले पनि तपाईँको सेटअप बक्सले सिग्नल पाएको छैन भन्छ। अहिले यो झ्यालबाट चाहिँ सिधै बाहिरपट्टि छाता छ, यो झ्यालबाट चाहिँ बाहिर छाता ट्युनिङ गर्दाखेरि चाहिँ ट्याक्क टिभी देखिने गरेर चाहिँ यहाँनिर मैले सेट गरिरहेको छु, जसले गर्दाखेरि छाता घुमाउँदाखेरि चाहिँ मेरो आँखा टिभीमा परुन् र सिग्नल बढेको नभएको मैले आफै थाहा पाउन सकौँ भनेर मैले ट्याक्कै यो च्यानल मिलाएको छु। मसँग एउटा रेन्ज रहेको छ, ठ्याक्कै यसमा सेट हुने 14-15 को रेन्ज, 13-14 को रेन्ज हो। यसको सहायताले गर्दाखेरि चाहिँ म छाता घुमाएर बनाइराखेको छु। यहाँबाट नदेखिनु पो रहेछ त, यहाँबाट त नदेखिनु पो रहेछ त। यो झ्याललाई माथिल्लोपट्टि सारिदिनु त।
अब देखियो यहाँनिर भेटो, यहाँ 0 0 देखाइरहेको थियो। अब छाताले सही डाइरेक्सन पाउने बित्तिकै सिग्नल भेट्यो। सिग्नल भेटिसक्ने बित्तिकै यहाँनिर हाम्रो इन्टेन्सिटी पनि बढेको छ, क्वालिटी पनि बढेको छ है। जति हामीले बढाएर चाहिँ यो मुनिको क्वालिटीलाई बढाउन सक्छौँ त्यति बढाएर चाहिँ हामीले छातालाई फिक्स गरेर कसिदिने हो। अब साथीहरू यसरी सिग्नल आइसकेपछि हामीहरूको सिग्नल पुरै राम्रो आयो कि आएन भन्ने कुरो बुझ्नको लागि चाहिँ हाम्रो जुन यो 104 रमाइलो च्यानल छ त्यो च्यानल यदि हाम्रो आयो, त्यसमा पनि ग्रिन सिग्नलै देखायो भनेदेखि सम्झिनुहोस् हाम्रोमा स्ट्रङ सिग्नल आएको छ। अब म सिधै 104 थिच्न गइरहेको छु, त्यो च्यानल आउँछ कि आउँदैन। अलिकति सिग्नल कम भयो भने त्यो च्यानल चाहिँ चल्दैन। रमाइलो टिभी मजाले चलिरहेको छ, काहीँ अड्किएको छैन। अब अहिले मौसम पनि एकदम धुम्मिएको छ होइन। धुम्मिएको मौसममा भनेको चाहिँ एकदम यो च्यानल मजाले चल्यो भनेदेखि सिग्नल मजाले आयो भन्ने कुरा बुझ्नु पर्यो। यसमा अब कति आएको छ त्यो पनि हेरौँ। यसमा पनि देख्न सक्नुहुन्छ यो मजाले रमाइलोमा पनि 66 आइरहेछ, पुरै ग्रिन सिग्नल देखाइरहेको छ। भनेको यो सेटअप बक्सले चाहिँ सिग्नल राम्रोसँग पायो। यति देखाइसके पछाडि हाम्रो 90% सम्मको पानी आउँदाखेरि पनि च्यानलहरू अड्किने सम्भावना एकदम न्यून रहन्छ, राम्ररी डिक्सम चल्दछ। यसरी नै सिग्नल चाहिँ हामीहरूले नहुँदाखेरि बिना मिटर टिभी हेरेर पनि सिग्नल निकाल्न सक्छौँ भन्ने कुराहरू तपाईँलाई सिकाए देखाएँ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनु होला। मिहिनेत गरेर बनाएको चाहिँ भिडियो है त। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।